मन लाग्यो भए बोल्नु, त्यसपछि तपाईँलाई प्रश्न उत्तर आउँछ।
प्रश्नै गरेन।
प्रश्नै गरेको राम्रो। र एक हप्तालाई चाहिँ तपाईँले सरसर्ती कसरी लिनु भएको छ डिग्री माइलाको यो एक हप्तासम्मको जर्नी, कमर्सियल्ली तपाईँहरूलाई आएको फिडब्याक अपेक्षित छ कि अनपेक्षित भएको छ तपाईँको लागि?
यो एक हप्ताको रेस्पोन्सलाई हेर्दा मेरो अपेक्षित रेस्पोन्स नै हो। किन भन्दाखेरि हामीले जब काम सुरु गर्ने बेलामा यसलाई हामीले कसरी हेरेको थियौँ भन्दाखेरि एक किसिमको प्रेसर थियो, जुन प्रेसर चाहिँ के हो भन्दाखेरि हामीले अघिल्लो पटक गरेको फिल्महरूको एउटा अपेक्षा दर्शकहरूले गर्नुहुन्छ र त्यो अपेक्षा कहीँ कतै उस्तै त हुँदैन, किनभने तरिकाले काम गर्ने भन्ने एउटा सोच बनिसकेपछि काम गर्दाखेरि हामीलाई यो किसिमको हुन्छ। यसले करिब हामीलाई के भन्छ, हाम्रो लगानी सुरक्षित भएर अलिकति माथि जान्छ होला, तर हामीले विगतमा गरेको हाम्रो टिमबाट बनिरहेको फिल्मको विगतको बक्स अफिस कलेक्सन जसरी चाहिँ जान्छ भन्नेमा हामी मेरो चाहिँ व्यक्तिगत अथवा टिमभित्र पनि हामी छलफल हो, त्यो यत्रो अपेक्षा थिएन। तर एउटा नेम अथवा यो टाइटलको आदित्य आदिको प्रेसर अलिकति थोरै थियो हामीलाई र डर त्यत्तिकै थियो र त्यही भएर हामीले नयाँ तरिकाले मैले पनि तपाईँले हेर्नुभयो त भनेर कस्तो लाग्यो भनेर सोधेको छैनौँ। किनभने कस्तो लाग्यो भन्दाखेरि हामीलाई हिजो गरेको कामहरूको अपेक्षा गर्नुहुन्छ दर्शकहरूले, सधैँ त्यही तरिकाले काम गरेर पनि भएन होइन, किनभने दर्शकहरूले अथवा समीक्षकहरूले अथवा सञ्चार कर्मी साथीहरूले पनि भनिरहनु भएको छ कि खालि यो टिमको चाहिँ एउटै टाइपको फिल्महरू आयो भनेर, तर त्यसलाई अलिकति ब्रेक गर्ने, अर्को तरिकाले कथा भन्ने, अर्को शैलीको कथा भन्ने प्रयासमा थियौँ। त्यो प्रयासहरू यसको सुरुवात हो यो डिग्री माइलाको। त्यस कारणले यो चिजलाई हामीले जसरी अपेक्षा गरेको थियौँ यस्तो हुन्छ होला भन्ने कुरा, र काहीँ काहीँ केही अपेक्षा हुनसक्ला कि अझै योभन्दा बेटर गर्न सकिन्थ्यो कि भन्ने। अब त्यो चिज चाहिँ कस्तो हुन्छ भने काम गर्दै जाँदाखेरिको सिलसिलामा हुने कुरा। मेरो दौरानमा जसरी काठमाडौँभित्र बसेँ र काठमाडौँ बाहिर पनि दुई तिन ठाउँ गएर हेर्दाखेरि बुझ्दाखेरि मिश्रित प्रतिक्रिया आएको हो। मैले सोधिरहँदाखेरि धेरैजनाले असाध्यै मन पराउनु भएको छ र कतिजनाले असाध्यै मन पराउनु भएको छैन। किनभने उहाँहरूले किन मन पराउनु भएको छैन भन्दाखेरि तुलनात्मक हिसाबले अघिल्लो फिल्मसँग तुलना गर्नुभएको छ। तर मन पराउनेहरूले त्यसलाई यसरी मन पराउनु भएको छ कि जुन कन्टेन्टलाई चाहिँ एकदम शालीन तरिकाले भनिएको भन्ने हिसाबले र काम अथवा सबै टिमको काम राम्रो लागेको छ भन्ने कुराहरू पनि आएको छ।
ठ्याक्कै तुलना गर्नुपर्दाखेरि अघिल्लो फिल्म भन्नुभयो तपाईँले होइन, तपाईँहरूको जुन बाँस्कर फिल्मको अघिल्लो फिल्महरू र डिग्री माइला भन्नुभयो, तर डिग्री माइलाकै कुरा गर्दाखेरि चाहिँ पहिलो फर्स्ट हाफ र सेकेन्ड हाफ कम्पेयर गर्दाखेरि first half best, second half अलि कमजोर भयो, अझै बेस्ट हुन सक्थ्यो भने यसलाई मान्न तयार हुन्छ अथवा किन चाहिँ बेस्ट हुन सकेन सेकेन्ड हाफ?
हजुर, ए सेकेन्ड हाफमा चाहिँ हामी त्यति बेला पनि डिस्कसन गरिरहेको थियौँ कि राइटर डिरेक्टरले के भन्नुभयो भने सेकेन्ड हाफ चाहिँ यो अवस्थामा हो भनेको यसमा चाहिँ जब डिग्री माइला भन्ने क्यारेक्टर प्यासिभ हुन्छ त्यस पछाडि हामीलाई कनेक्ट नहुँदो रहेछ भन्ने एउटा फिल भएको हो। हामीले त्यो पढ्दै गर्दाखेरि हामीलाई महसुस भएको हो। तर डिरेक्टरले राइटरले यस्तो मिठो भन्नुभयो कि जब उसको बाउको घर अथवा भोजबहादुरको घर चाहिँ त्यो समाजले बिर्सिन्छ भने त्यस पछाडि उसको डिग्री माइलाको अस्तित्व के त होइन? एउटा उत्सव, एउटा गाउँको एउटा व्यक्तिको उत्सव अथवा पूजा चलिरहँदाखेरि भोजबहादुरको घरै बिर्सिन्छ, भरि पछि सम्झिन्छ भने डिग्री माइलालाई त्यसरी लाने र त्यस पछाडि आउने अर्को पुस्ता अथवा अरू होला, जस्तो कि घैटे भन्ने क्यारेक्टरहरू छ, त्यसपछि बढी एक्टिभ भएको बखते छ होइन, त्यसरी लाँदा। तर हामीले हेर्दाखेरि चाहिँ कस्तो भन्दा रेगुलर सिनेमा हेरिरहँदाखेरि चाहिँ हामीलाई कस्तो आदत हुँदो रहेछ भने मेजर क्यारेक्टर चाहिँ एकदम एक्टिभ भएको हामीलाई त्यो फिल हुँदो रहेछ। हामीले पढ्दा पनि सुरुमा लागेको, तर डिरेक्टर राइटरले चाहिँ यो तरिकाले यसरी हो मैले भन्नु खोजेको चाहिँ उसलाई चाहिँ प्यासिभ राख्नुको कारण चाहिँ यो हो भनेर भन्दाखेरि त्यो एक किसिमको टेलिङ होइन मजा लागेको हो। तर अब हामीलाई राम्रो लागेको चाहिँ रेगुलर हामीले हेरिराखेको चाहिँ झन् माथि पुगेपछि चाहिँ मेजर क्यारेक्टरको सङ्घर्ष अथवा मेजर क्यारेक्टरको लागि आउने अब्सट्याकलहरू चाहिँ स्ट्रङ हुँदै भन्ने एउटा शैली छ। त्यो शैलीभन्दा ठ्याक्कै उल्टो गएर बनेको हुनाले पनि हामीलाई त्यस्तो लागेको छ।
एज एन एक्टर मैले एक्टिङ वाइज एकदम सेटिस्फाइड हुने गरी काम गरेँ जस्तो लाग्छ तपाईँलाई पर्सनल लेभलमा है?
त्यस्तो त लाग्दैन, त्यो लाग्ने बित्तिकै त फेरि अरू कामै राम्रो गर्न कोसिस हुँदैन। तर यसपालि अलिक कम भएको जस्तो महसुस चाहिँ हुन्छ आफूलाई। आफूले गरिरहँदा अलिअलि चुकेका कुराहरू गर्न पाएको भए राम्रो हुन्थ्यो, हेरिरहँदा यो कुराहरू नगरेको भए हुन्थ्यो आफूलाई लाग्ने, त्यो त लाग्छ नै। अनि त्यो चाहिँ हुन्छ मलाई जहिले पनि गरिरहँदा। यसपालि पनि त्यो भयो, अझ यसमा चाहिँ यो गरिदिएको भए हुन्थ्यो, यसमा यो नगरेको भए हुन्थ्यो भन्ने आफूभित्रको द्वन्द्व त चलिरहन्छ चरित्रको हिसाबले।
भनेको यसमा के चाहिँ सुधार गर्न सकिन्थ्यो होला?
जस्तै अब मैले कुनै कुनै बडी ल्याङ्ग्वेजहरू अरू कुरा गरे भए हुन्थ्यो, त्यो भोइसमा अझै काम गरे भए हुन्थ्यो, अझै त्यसको इनर थिम अरू कुरा केही गरेको भए हुन्थ्यो। जस एक्टिङको प्याटर्नभित्र क्राफ्टभित्र गएर अलिअलि गर्ने कुराहरू चाहिँ थप गरेको भए हुन्थ्यो, अलिक सहजभन्दा अलिक फरक भन्ने चाहिँ लाग्छ।
र कतिपय विशेष गरी बलिउडको है साइड को एक्टरको रूपमा प्रस्तुत भइरहनु भएको छ, तपाईँलाई केही त्यस्तो चेन्ज गर्न मन लागेको छ? मलाई अब यो पुग्यो अथवा म अब लिडमै खेल्नुपर्छ अथवा साइड एक्टरमा पनि यो भयो भने मात्र खेल्छु भन्ने केही त्यस्तो बनाउनु भएको छ स्केच?
छैन, त्यस्तो सोच्दिनँ म। अब यस्तो छ, अब आफ्नो टिममा त जहिले पनि काम गरिहालिन्छ, त्यो पनि फरक पाए हुन्थ्यो या फरक चरित्र गरौँ भन्ने चाहिँ हुन्छ, लिड गरिहालौँ भन्ने चाहिँ त्यस्तो मलाई सोच चाहिँ हुँदैन। तर फरक चरित्र गरौँ, अहिले मैले गरिरहेको प्याटर्नभन्दा अलिक ब्रेक गरौँ, आफूलाई आफ्नै टिम भए पनि अलिकति फरक काम त गरिरहेको छ अहिले पछिल्लो समय आफूलाई लागिरहेछ। त्यसैलाई प्रोसेसलाई फेरि यदि कन्टिन्यू गऱ्यो भने अलि हुँदै जाने कुरा हो, किन एक्टिङ पनि प्रोसेस हो, एकैचोटि परिवर्तन हुँदैन, किन मान्छेले नै गर्ने हो, मैले नै गर्ने हो। जिउ बाङ्गो बनायो भन्दैमा फरक देखिने पनि होइन, इमोसनले चल्छ एक्टिङ, मोसनबाट चल्ने भएको हुनाले रिपिटेसन कहिलेकाहीँ हुन्छ, त्यसलाई स्वाभाविक मानिदिनुपर्छ जस्तो मलाई लाग्छ। किनकि गर्ने मैले हुन्छु, त्यही भएर देख्दा चाहिँ होइन जस्तो खोज्छौँ नि त हामी, यो मान्छे फरकै होस्, टाउकै अर्कै होस्, कपालै अर्को होस् जस्तो खोज्छौँ, तर गर्ने म भएको हुनाले म नै देखिन्छ केही केही कुरा, तर परिवर्तन गर्ने कोसिस जहिले पनि रहन्छ, प्रयास जारी छ।
तर तपाईँको अरू फिल्महरूमा भन्दा यसमा चाहिँ अझै मेजर रोल थियो होइन, अझै बेस्ट गरिदिएको भए त अझै भयङ्कर हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
हो, अब
भइदिएको भए, गरेको भए।
यस्तो हुन्छ, अब चरित्रले जतिसम्म हद दिएको छ या लेख्दाखेरि जति क्यामेरालाई स्पेस छ त्यही स्पेस अनुसार मैले आफ्नो काम गर्ने हो। अब त्योभन्दा बढी त अपेक्षा गरेर काम छैन। फेरि डायलग एउटा नाटक थियो, अपेक्षाले मान्छेलाई निर्भर बनाउँछ, फेरि बेकारमा किन तनाव लिने, आफूलाई दिएको काम गरौँ, पुगिहाल्यो भने पुगिहाल्यो भन्नेमा सोध्छु म चाहिँ फेरि।
Thank you so much. हामीसँग यतिखेर डिस्ट्रिब्युटर गोविन्द साईज्यू पनि हुनुहुन्छ, उहाँलाई welcome गर्दै I think हाम्रो डाटा चाहिँ आइसकेको छ, एकचोटि सेयर गर्न सक्नुहुन्छ।
त्यो नै हो हाम्रो डाटा। हामीसँग जे छ त्यो हिसाब उहाँहरूलाई हामीले पठाइसकेका छ फाइनल डिसिआर होइन। काठमाडौँमा 2.50 छ र काठमाडौँ बाहिर 2.55 छ।
Okay, thank you so much.
5।
र त्यहाँबाट तपाईँले माइक पास गरिदिनु होला, हाम्रो अरू आर्टिस्टहरू पनि हुनुहुन्छ। यो फिल्म एसोसिएसन हुँदा कस्तो लाग्यो र रेस्पोन्सलाई कसरी लिइरहनु भएको छ एकदम सर्टकटमा भनिदिनुहोस्।
मलाई त रमाइलो लागिरहेछ। अनि त्यो चाहिँ आफ्नो त्यो पर्फर्मेन्स चाहिँ हेरिराख्दाखेरि त्यही हो, अब होइन यो गर्नु पर्थेछ, यो गरेको भए हुन्थेछ भन्ने चाहिँ भइरहेछ। अरू त त्यति होला।
उहाँलाई पनि पास गरिदिनुहोस्।
मलाई पनि रमाइलो लागिरहेछ। बाँसुरी फिल्म्स र रामु दाई अनि यो टिमसँग काम गर्दा जहिले पनि रमाइलो हुन्छ। सुरुदेखि नै प्रोसेसमा बसेर डिस्कसन गर्न पाइन्छ, छलफल झगडा गर्न पाइन्छ, चित्त नबुझेको कुराहरू। अनि त्यस पछाडि एउटा के भन्छ, एउटा आइडियामा सबैजना सहमत भएर चाहिँ नि सुटिङ जान्छौँ। अनि त्यो सुटिङको क्रममा पनि त्यहाँ पाउने एज एन आर्टिस्टको रूपमा पाउने फ्लेक्सिबिलिटी, एउटा एसिस्टेन्ट डिरेक्टरको रूपमा अथवा कास्टिङ डिरेक्टर हुन्छ। अनि फिल्म अघि दाइले भन्नुभएको जस्तै मलाई चाहिँ सुरुदेखि नै डर लागेको, रामबाबु दाइको फिल्म एक खालको फिल्म हेर्ने बानी परिसकेको छ अडियन्सहरूलाई, यो खालको फिल्म चाहिँ फेरि एकदम मास अडियन्सले चाहिँ रुचाउनुहुन्छ कि रुचाउनुहुन्न भन्ने डर लागिरहेको थियो। तर पछि फिडब्याक हेर्दाखेरि चाहिँ धेरैजनाले रुचाउनु भएको पाएँ। मैले आफूले पनि इमेजिन गरेको थिइनँ, एकदमै नचिनेको मान्छेहरूबाट पनि, अब चिनेको साथीभाइहरूबाट पनि फिडब्याक आइरहेको हुन्छ, यो चिज, यो फिल्मको चाहिँ मलाई यो कन्टेन्ट चाहिँ यसरी प्रस्तुत गरेको मन पर्यो भन्ने खालको फिडब्याक आइरहेको हुन्छ। सो रमाइलो लाग्छ।
मेरो छेउमा रमा
त्यस्तो केही छैन। अब फिल्म चल्यो चलेन भन्ने कुरा यता प्रोड्युसर साहबबाट आइसक्यो डाटा होइन।
अब म चले चलेन भन्दा देखिरहनु भएको छ, काम गरिरहेको छु, चलेको कि चलेको होइन थाहा छैन होइन। अनि बेसिकली हजुर
एक सातामा के के चल्यो तपाईँको? एक सातामा यो रिलिज भएपछि भयङ्करै केही चलेको छ त्यस्तो?
के त अरू थोक चलाएको छैन, यही चलाएको छ, चल्यो भने। अनि होइन, अनि अर्को कुरा चाहिँ अब मैले गरेको चरित्र अब यहाँहरूलाई कस्तो लाग्यो के हो, फरक लाग्यो, अलि फरक देखेँ मैले भन्नुभयो भने राम्रै गरेछु, फरकै रहेछ, होइन छैन भने त्यही हो।
यहाँ सबैजना thank you.
Thank you.
अब चाहिँ हामी फ्लोर ओपन गर्छौँ, कसैको केही फरक जिज्ञासा छ भने सोध्नु।
काजी बन्नुहुँदैछ भन्ने हल्ला आयो। यो त राम्रै हल्ला हो, हामीले त भनेको छैनौँ। यो 12 वर्ष अगाडिदेखि काजी बनिरहेछ होइन, अब थाहा छैन।
आज यहाँ नयाँ केही प्रोजेक्टको पनि अनाउन्समेन्ट हुने भन्ने कुरा थियो, खास के हो यो?
यो यस्तो है, अहिलेसम्म बाँसुरी फिल्म्सले यसरी हामीले नयाँ केही चिज गर्दाखेरि यसरी भेला पारेर साथीहरूसँग हामीले गरेका छैनौँ नि है, छ त?
भनेपछि भेला पार्नुहुन्न।
भेला पार्नु होइन, यस्तो हो, नयाँ काम त गरिहाल्छ नि, अब यही लाइनमा छौँ, केही न केही त गर्छौँ नै।
अब यो पछिको यो इयरको प्रोजेक्ट के हो त तपाईँहरूको बाँसुरी फिल्म्सको?
स्क्रिप्टहरू धेरै छन्, पढ्दैछौँ। सरले मलाई 2 बजी रातिसम्म पढिरहेको छु भन्नुहुँदै थियो, 2-4 दिन खाली हुनुहुन्छ, केही नयाँ यस्तो गरौँ भन्नुभयो भने अनि त्यही केही गर्छौँ।
यहाँ आज हाम्रो डिरेक्टर साहब र फिमेल एक्टर पनि आउनु भएको छैन उहाँहरू।
हाम्रो आँचलजी आज बर्बदीको सुटिङमा हुनुहुन्छ होइन, उहाँ सुटिङमा हुनुहुन्छ, डाइरेक्टर साहब बिजी हुनुहुन्छ, तिमीहरू चलाउँदै गर नि यार, के बोल्नु छ त्यहाँ गएर, के भन्नुपर्ने छ गर भन्नुभयो, अनि हामी आयौँ।
नेक्स्ट,
दिनेश आज 9 बजीसम्म प्रोग्राम सुरु
यो उहाँहरूले माइक गर्नुपर्छ कि पर्दैन?
भूमिका केही हुँदैन, सर्ट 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 गर्नु।
एकदमै सर्टकटमा हो। सुरुमा यहाँभन्दा सबै रेस्पोन्स र अनि आजको यो इभेन्ट तपाईँहरूले कुन चाहिँ उद्देश्यको लागि गर्नुभएको एकदम सर्टकटमा भनिदिनु होला। हाम्रो एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ मणिराम पोखरेलज्यू।
दिनेशलाई नबोलाइकन बुझ्दैन।
ल प्लिज हाम्रो मिडिया कन्सल्टेन्ट दिनेश कोइराला दाई पनि हुनुहुन्छ। ल तपाईँहरू सबैलाई स्वागत हामीले गरिसकेका छौँ। तपाईँहरू बोल्दाखेरि चाहिँ क्यामेरा फेस गरेर बोलिदिनु होला। सुरुमा एक्जिक्युटिभ प्रड्युसरबाट यो रेस्पोन्स, कमेन्ट्स, कम्प्लिमेन्ट्स सबैलाई सबै बताइदिनु होला। त्यहाँ छ त।
हेलो, सबै साथीहरूलाई नमस्कार। आज हामी यहाँ भेला भएको चाहिँ सबै मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिउँ भनेर हो, र धन्यवाद दिन्छौँ हाम्रो बाँसुरी फिल्म्सको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समूहको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद, किनभने हाम्रा कुराहरूलाई तपाईँहरूले दर्शकमा पुर्याइदिनु भयो। तपाईँहरू नभएको भए हाम्रा कुराहरू दर्शक समूहसम्म पुग्दैन थियो। त्यसकारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ अघि उत्सवजीले भन्नुभयो कति भन्ने खालको कुरा गर्दाखेरि यो एक हप्ता भनेको हिजो बेलुकासम्म भ्यालीभित्र 2 करोड 50 लाख रुपियाँ छ हाम्रो ग्रस। त्यसमा तपाईँको कति सिङ्गल थिएटरहरू जोडिएका छैनन्, सायद 10% होला। र बाहिर चाहिँ 2.55 भनेको 5 करोड 5 लाख रुपियाँ चाहिँ हाम्रो विकास बोर्डको डाटा अनुसार ग्रस देखिन्छ। अब रेस्पोन्सको कुरा गर्दाखेरि हामी दयाजी, आँचलजी, म र विजय हामी चारजना अस्ति सोमबार हामी पूर्व गयौँ। हामी मङ्गलबार गयौँ। मङ्गलबार हामी जाँदाखेरि राम्रो रेस्पोन्स पायौँ हामीले किनभने यहाँ चाहिँ बिहानै सो हुने, तर त्यहाँ चाहिँ 11:45, 11:15, 11:30मा राम्रो दर्शकहरूको राम्रो उपस्थिति थियो। हामी विराटनगर, इटहरी, धरान, दमक, बिर्तामोड पुगेर अनि हामी फर्क्यौँ। हामीसँग पनि त्यति धेरै ठुलो समय थिएन। समय नहुँदा नहुँदै पनि 2 दिन हामी त्यहाँ दर्शकहरूसँग प्रत्यक्ष बसेर उहाँहरूसँग एक किसिमको साक्षात्कार गरेर कस्तो लाग्यो फिल्म, के हुनुपर्थ्यो, के भयो भन्ने खालको कुराहरू गरेर हामीहरू फर्क्यौँ। तपाईँहरूको उत्सवजीको चासो सायद मैले मेटाएँ होला, बक्स अफिसमा मैले भनेँ है।
अब ओपनिङ डेको पनि भनिदिनुहोस् न, शुक्रबार कस्तो थियो, शनिबार कस्तो रह्यो?
यस्तो भयो, ओपनिङ डे चाहिँ हामीले जति सोचेका थियौँ त्यति गएन। हामीले भन्नुपर्दाखेरि दोस्रो दिन शनिबार तपाईँको 1 गते एकदमै साह्रै राम्रो थियो, साह्रै नै राम्रो थियो। त्यसपछि तपाईँको बिस्तारै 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 गर्दाखेरि अहिले तपाईँहरूलाई 5-5सम्म आइपुग्यो फिल्म।
त्यो शुक्रबार अनपेक्षित चाहिँ कति थियो भन्नु बुझ्या हो, भन्नुहोस् न, यति थियो।
अब त्यो त कति थियो कति थियो, अब यति थियो भन्ने होइन, बढीभन्दा बढी थियो, तर हामीले अपेक्षा तर यति ठुलो पनि थिएन कि, किनभने हामीले हाम्रो प्र्याक्टिस चाहिँ कस्तो भइसकेको छ भने हामीले कबड्डी हेरेको होइन, कबड्डीको के अरे बुकिङ हेरेको, त्यसपछि तपाईँको जारीको बुकिङ हेरेको, हामीले त बानी लागिसकेको रहेछ, हामीले अपेक्षा धेरै गरेछौँ
अनि किन चाहिँ त्यति भयो त? कति भन्दा पनि किन त्यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
होइन। अब त्यो त अपेक्षा ठुलो गर्न पाइयो नि, पाइएन र सुरुमै जाँदैन अथवा हुँदैन भनेर त कहाँ गर्न पाइयो त?
Okay, thank you Maniram sir.
तर पनि एउटा प्रोड्युसरसँग डाटा त हुन्छ नि, किन लुकाउनुहुन्छ त?
भनेको के डाटा लुकाएको हजुर?
ओपनिङ डेको डाटा किन लुकाउनुहुन्छ भन्नुहोस् न।
Friday.
होइन, भित्र र बाहिर गएर हामीले बकाइदा 98 भनेर हालिरहेको छौँ त, हामीले पोस्ट गरिरहेको छौँ 98 भनेर।
हजुर, त्यति नै हो।
हामीले केही लुकाएको छैनौँ। दोस्रो दिनको तपाईँले हामीले गरेकै के अरे 3-6 गरेकै छौँ, 2-8 गरेको भनेर 98 र 2-8 भनेर हामीले हालेकै छौँ, हामीले केही लुकाएको छैनौँ।
Thank you Maniram Pokharel sir.
फिल्मको विषय हो।
हाम्रो अर्को यो फिल्मको आर्टिस्ट कमल मणि नेपाल सर पनि आउनुभएको छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अब यो फिल्मको लिड एक्टर the